गर्ने सवालमा आजको दलित मुक्ति आन्दोलनमा जात व्यवस्था हो भन्नुपर्छ भनेर माओवादी आन्दोलनभित्र हामीले प्रश्न त उठाइरहेका छौँ, तर तैँले गलत बोलिस् र जात व्यवस्था आजको प्रमुख समस्या होइन भन्छ भने माओवादी पार्टीमा म एक मिनट रहने छैन भन्नुहुन्छ भने चाहिँ सुन्नुहोस्, मेरो हकमा सुन्नुहोस्, मेरो हकमा भन्नुहुन्छ भने म आजसम्म जात व्यवस्थाको अन्त्यको लडाइँमा छु।
अब अन्तमा तपाईँको कुरा गरिनँ, तपाईँको समुदायको कुरा
यो हुँदै गर्दा आज मेरो पार्टी सङ्गठनले जात व्यवस्था हो भनेर स्वीकार गर्छ गर्दैन, यो प्रमुख एजेन्डा।
गरेँ। तपाईँ अब नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको नेता होइन, त्यो देशभर दलितमाथि दिन प्रतिदिन जुन आन्दोलनको विषयलाई लिएर माइतीघरमा आज हुनुहुन्छ, यस्ता घटनाहरू दिन प्रतिदिन बढिरहँदा तर तपाईँको पार्टी माओ पार्टी नेकपा माओवादी केन्द्र मुख खोल्दैन, त्यही पार्टीमा तपाईँ किन बसिरह? तपाईँ जतिको क्रान्तिकारी मान्छे, जात व्यवस्था मुर्दाबाद भन्ने हिँड्या मान्छे त्यहाँभित्र किन बस्छ?
हिजो यस्तो प्रश्न एकदमै जायज छ तपाईँको। म के भन्न चाहन्छु भने हिजो माओवादी आन्दोलन पार्टी सङ्गठन जुन विरासतबाट एउटा आफ्नो इतिहास निर्माण गरेर जन्मिएको पार्टी आजको संरचना तपाईँहरूले पक्कै भनेको जायज छ। म जुन पार्टी सङ्गठन संरचनामा एउटा विद्यार्थी सङ्गठनमा रहेर काम गरिरहेको छु, त्यहाँ गर्दै गर्दा पक्कै पनि यो लाजमर्दो विषय हो। यो कसरी लाजमर्दो विषय हो भन्दाखेरि आजको विद्यार्थी सङ्गठन एमाले भन्दा काङ्ग्रेस फरक के हो र काङ्ग्रेस भन्दा माओवादी फरक के हो, यसको उत्तर हामीसँग छैन। यो उत्तरको बहस गर्नुपर्छ आज। त्यो बहस कहाँ गर्ने त, होइन? त्यसको एउटा प्लेटफर्म त हुन्छ र त्यहाँभित्र रहेर गर्ने कि त्यहाँ बाहिर रहेर गर्ने, होइन? त्यहाँभित्रै लड्दाखेरि आजको दिनसम्म चाहिँ म त्यहीँभित्र आफ्नो अन्तरसङ्घर्ष गरिरहेको छु र यो माओवादी आन्दोलन र माओवादी पार्टी आन्दोलनको जुन मुभमेन्ट थियो त्यो मुभमेन्टलाई चाहिँ एक तहको क्रिएट गर्न सकिन्छ कि भन्ने तवरले अहिले पनि म यही सङ्गठनमा छु भन्न चाहन्छु।
लाजमर्दो छ तपाईँ आफैले भनिरहँदा, मैले भन्न परेन होइन, तपाईँ आफैले भनिरहँदा तपाईँ लाज चाहिँ कहिले मान्ने क्या?
यस्तो हो, जस्तो कुनै व्यक्तिलाई हेरेर त हुने कुरो होइन नि त। कुनै यो समस्या, यो सिङ्गो संरचना तपाईँले हेर्ने भने त गणतन्त्र कुनै प्रचण्डको ठेक्काले आएको त होइन नि त। जब चाहिँ सम्पूर्ण उत्पीडित जाति समुदायहरू सशक्त आफ्नो प्रतिवाद गरेर आफूले चाहिँ आफ्नो अधिकारको निमित्त लडे, त्यो लडेको निम्ति कुनै मुठीभर व्यक्तिको हातमा पुगेको यो आन्दोलन चाहिँ आजको बहुसङ्ख्यक जमातले, बहुसङ्ख्यक यहाँको सिङ्गो संरचना जो चाहिँ यहाँको चाहिँ भाषाको निम्ति, क्षेत्रको निम्ति, भूगोलको निम्ति जसले सदियौँदेखि हेपिएको आएको छ, चेपिएर आएको छ, यो आन्दोलन आजको युवा पुस्ताले खोसेर वास्तविक उत्पीडितहरूले यो आन्दोलन हाँक्नुपर्छ म भन्छु।
हो जस्तो सुशीलजी, अब तपाईँलाई एउटा कुरा स्मरण गराउँ, तपाईँ जतिको क्रान्तिकारी योद्धा विद्रोही स्वभावको तपाईँ हुनुहुन्छ, जुन किसिमले वर्तमान अखिल क्रान्तिकारीका नेताहरूमध्येमा अलि पृथक सुशीलजी देखिरहँदा, जस्तो हिजो उत्पीडित वर्ग समुदायको मुक्तिका लागि 10 वर्षीय सशस्त्र जनयुद्ध माओवादीले गर्यो, जुन पार्टीमा तपाईँ अहिले हुनुहुन्छ होइन, तर त्यही उत्पीडित वर्ग समुदायको लागि लडेको माओवादी रुकुममा नरसंहार 6-6 जनाको हत्या हुँदा तपाईँकै पार्टीको अहिलेको महासचिव के अरे जनार्दन शर्मा संसदमा उभिएर भन्नुहुन्थ्यो होइन, उहाँले भन्नुभयो संसदमै यो त दोहोरो झडप हो।
उपमहासचिव,
त्यति भन्दा पनि अहिलेको समयमा आइपुग्दा पनि 35 वर्षदेखि प्रचण्ड निरन्तर अध्यक्ष हुनुहुन्छ, एकजना दलितलाई केन्द्रीय कमिटीमा लिन, केन्द्रीय भाइटल पोस्टमा माओवादीले राख्न सक्दैन, अनि अरू दलितहरू चाहिँ त्यहाँभित्र के हेरेर के पर्खेर किन बसिरहेको भन्ने प्रश्न त चौतर्फी छ नि त भने क्या
यस्तो तपाईँले भनेको प्रश्न एकदमै जायज छ, यसमा गलत भन्नै मिल्दैन। जस्तो त्यहाँ तपाईँलाई अझै पार्टी आन्दोलनको विषयमा थप्नुपर्दा त तपाईँलाई म केसम्म भन्न चाहन्छु भने पार्टी सदस्यता लिएको चाहिँ 3 वर्ष 4 वर्षमा प्रचण्डको ज्वाइँ जीवन आचार्य चाहिँ 1 नम्बर प्रदेशको मन्त्री बने, दिलबहादुर रम्तेलको आमा वडा सदस्यमा पराजित भइन् भन्दा आजको पार्टी आन्दोलन चाहिँ केही मुठीभर दलालहरूको कब्जामा परेको छ, यो सत्य हो।
हो। अनि
तर आजको उत्पीडित समुदायहरूलाई पार्टीभित्रै खोज्न पर्ने आजको आवश्यकता छ। होइन भने यो पार्टी आन्दोलन सही ट्र्याकमा चाहिँ चल्न सक्दैन भने, जान सक्दैन भने कुनै पार्टीको आमुख नेताले चाहिँ संसदमा उभिएर चाहिँ यो यसो होइन, यो यसरी मरेको हो भनेर चाहिँ आफूलाई चाहिँ प्रतिवाद गरेर एउटा चाहिँ त्यो घटना चाहिँ जातीय कारणले नै होइन भन्न सक्छ भने आजको आन्दोलन चाहिँ विघटन हुने खतरामा छ।
सुशीलजी, जस्तो नि 10 वर्षीय सशस्त्र द्वन्द्व माओवादीकै कुरा गरौँ, उसो त हो
आजको माओवादी आन्दोलन चाहिँ विघटन हुने खतरामा छ। यसको लागि हामीले पार्टी आन्दोलनभित्रै उठेर प्रतिवाद खर गरेका छौँ भनेर भन्छु।
ओके, ठिक छ। जस्तो सुशीलजी, उसो त नेपालका कुनै पनि राजनीतिक परिवर्तनका आन्दोलनमा 2007 साल होस् अथवा 2046 साल होस्, 2062-63 होस् या अन्य 2052 सालबाट सुरु भएको 10 वर्षीय सशस्त्र द्वन्द्व होस्, त्यहाँ काहीँ कतै पनि दलितको योगदान कम छैन, होइन?
छैन छैन,
तर यसो भइरहँदा रगत चाहिँ दलितले पनि बगाउने, यो व्यवस्था ल्याउन लड्न चाहिँ दलितले पनि पर्ने, सङ्घर्ष चाहिँ दलितले पनि गर्नुपर्ने, तर दलित सधैँ कार्यकर्ताको हैसियतमा मात्रै बस्नुपर्ने जुनसुकै राजनीतिक दलभित्र पनि। तपाईँहरू कहिले बिउजिने, तपाईँहरूको चेत कहिले खुल्ने भन्ने?
यस्तो हुन्छ। कस्तो हुन्छ भने एउटा समाजको क्रिएट चाहिँ कस्तो हुन्छ भने जो सदियौँदेखिको यो समाजको उत्पीडन र दमन भोगेर आएको मान्छे हुन्छ नि, त्यो मान्छेलाई कस्तो फिल हुन्छ भने उसको चाहिँ म घरमा भित्र पस्नु हुँदैन। मतलब तपाईँलाई भन्न खोजेको चाहिँ चुला बाहिरै, सत्ता बाहिरै, होइन, यहाँको चाहिँ पँधेरा बाहिरै, धारो बाहिरै जसरी राख्ने यहाँको चाहिँ सिस्टम छ नि, त्यो दलितले आफूलाई आफ्नो जिन्दगी नै यही हो भन्ने बोध गरेर आजसम्म हुर्किरहेको छ, होइन। त्यो हुर्किँदै गर्दा जब आफूलाई दमन भएको फिल हुन्छ नि, जब आफूलाई उत्पीडन भएको फिल हुन्छ नि, यो एउटा व्यक्तिले लडेर कायापलट हुने चिज त होइन। जब सिङ्गो समुदाय मात्रै नभएर यहाँको अन्तर्राष्ट्रिय समुदाय जब यो उत्पीडनको विरुद्धमा 3000 वर्षदेखिको दमन र अत्याचारको विरुद्धमा चाहिँ आजको दलित पनि पिल्सिएर बसेका छन् भनेर जब यो सिङ्गो संरचनाले चाहिँ भन्छ नि, त्यसको विरुद्धमा चाहिँ आन्दोलन छेडिन्छ, न कि कुनै व्यक्ति विशेष लडेर यो मुद्दा सफल हुन्छ भन्ने चाहिँ म विश्वास राख्दिनँ।
जस्तो नि सुशीलजी, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्ने कुरा तपाईँ हामी सबैले गर्व गर्छौँ, होइन? तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रहिरहँदा पनि पीडितको उत्पीडन त छोडौँ क्या, तर सिंहदरबारले समेत 60 लाख जनसङ्ख्या भएको दलित समुदायलाई सिंहदरबारको गेट बाहिरै राख्छ, तर दलितहरू के चाहिँ पर्खाइमा छन्, होइन? के चाहिँ पाउनका लागि फेरि पनि त्यही पछाडि दौडिराखेका छन् क्या?
यस्तो हुन्छ, तपाईँले भनेको बुझेँ।
किन प्रतिवाद गर्न सकेनन्? किन
जस्तो कस्तो हुन्छ भने आजको शासन व्यवस्थामा को छन् भन्दा सुन्नु सुन्नु तपाईँलाई म भन्छु, यसमा म प्रश्न दिन चाहन्छु।
विद्रोह गर्ने बेला भइसक्यो होइन भन्ने लाग्यो,
जस्तो कि के भने आजको शासन व्यवस्थाको सुन्नु, आजको शासन व्यवस्थामा प्रधानमन्त्री को छ?
होइन? आफ्ना लागि बोल्न समस्या चाहिँ के भयो क्या तपाईँहरूलाई?
खड्गप्रसाद ओली छ। उनले आरक्षणको विषयमा के भन्छन्, उत्पीडित समुदायको विषयमा के भन्छन्, यो दुनियाँ जगजाहेर छ। तर कुनै एउटा खड्गप्रसाद ओली मात्रै यो समाजको संरचनाको समस्या होइन। तर तपाईँले सिङ्गो संरचनामा हेर्ने हो भने खड्गप्रसाद ओलीभन्दा 4 गुणा समस्या मेरो गाउँको वडा अध्यक्ष तपाईँले भेट्नुहुन्छ भन्दा सिङ्गो सिस्टमको कुरा गर्नु पर्यो। यहाँ कुनै एउटा व्यक्तिको सिंहदरबारले मन्त्री पद दियो कि दिएन, सांसद पद दियो कि दिएन भन्ने मात्रै सवालको विषय होइन। तर सिङ्गो जात व्यवस्थालाई लिएर यहाँको जात व्यवस्था भनेको चाहिँ टोटल सिस्टम हो। जात व्यवस्थालाई चाहिँ यहाँको राजनीति, अर्थतन्त्र, संस्कृति, अझै सौन्दर्यको हकमा पनि भूमिका खेलिरहेको छ भनेर आजको यहाँको माओवादीले स्वीकार गर्नु पर्यो, एमाले स्वीकार गर्नु पर्यो, काङ्ग्रेसले स्वीकार गर्नु पर्यो र यहाँको संसदभन्दा बाहिर रहेको पार्टीहरूले स्वीकार गर्नु पर्यो। र यहाँको वास्तविक मुक्ति आन्दोलनको खाका आजको दलितहरूले मात्रै होइन, गैर दलितहरूले पनि यो मुक्ति आन्दोलनमा लामबद्ध भएर अगाडि बढ्नुपर्छ भन्छु म।
त्यसो भए नि सुशीलजी, जसले तपाईँहरूको अस्तित्व स्वीकार गर्दैन, तपाईँहरू आफूलाई उत्पीडित भन्नुहुन्छ, होइन? सदियौँदेखि उत्पीडित, यो राज्य सत्ताले उत्पीडन गर्दै आएको छ, होइन? गणतन्त्रमा आइसक्दा पनि त्योबाट तपाईँहरू मुक्त हुन सक्नु भएको छैन, होइन? मुक्तिको सपना मात्रै बाँड्यो, एक हदसम्म अधिकार दिने काम गर्यो, त्यो कागजी दस्तावेजमा मात्रै सीमित भयो भन्ने कुरा त तपाईँले नै महसुस गर्नु भएको छ नि, होइन? मैले भन्न परेन। तर यतिसम्म हुँदा पनि, होइन, तपाईँहरूका विद्रोहका आवाजहरू फेरि पार्टीको दबदबामा रोकिने, होइन? माथिबाट ए नबोल है भन्यो भने एमालेमा भएका दलितहरू चुप्प, अनि तपाईँको कुरा गरिनँ, तपाईँको समुदायको कुरा गरेँ।
यस्तो मेरो हकमा तपाईँ भन्नुहुन्छ भने चाहिँ सुन्नुहोस्, मेरो हकमा सुन्नुहोस्, मेरो हकमा भन्नुहुन्छ भने म आजसम्म जात व्यवस्थाको अन्त्यको लडाइँमा छु। यो हुँदै गर्दा आज मेरो पार्टी सङ्गठनले जात व्यवस्था हो भनेर स्वीकार गर्छ गर्दैन, यो प्रमुख एजेन्डा गर्ने सवालमा आजको दलित मुक्ति आन्दोलनमा जात व्यवस्था हो भन्नुपर्छ भनेर माओवादी आन्दोलनभित्र हामीले प्रश्न त उठाइरहेका छौँ। तर तैँले गलत बोलिस् र जात व्यवस्था आजको प्रमुख समस्या होइन भन्छ भने माओवादी पार्टीमा म एक मिनट रहने छैन।
अब अन्तमा तपाईँको अखिल क्रान्तिकारीको कुरा गरौँ। नाम चाहिँ अखिल क्रान्तिकारी भनेको छ, काम चाहिँ भोलि गएर टिकट कताएर पाउने, कहाँ नियुक्ति बुझ्ने त्यतातिर छ नि त। तपाईँ बाहेक तपाईँको कुरा मैले गरिनँ, तपाईँका मैले हरेक अभिव्यक्तिहरू हेरेको छु, तपाईँ जुनसुकै मुद्दामा पनि सतहीमा आएर बोल्नु।
होइन, तपाईँलाई त मैले अघि नै भनिसकेँ नि, जस्तो नेता चाहिँ बिरामी हुँदा सामान्य सिटामलको चाहिँ कमी हुँदा उहाँहरूलाई रुगा खोती लाउँदा फेसबुकको भित्ता सजाउने चाहिँ हाम्रा साथीभाइहरू चाहिँ दैलेखमा बलात्कृत हुँदा बालिकाको चाहिँ लागि चाहिँ बोल्न तयार छैनन् भन्दा हाम्रो सङ्गठनको त यो कुरा नगरौँ, यो अब के भन्ने, यो हालत खराब छ।
अनि तपाईँहरूले तपाईँको अखिल क्रान्तिकारीलाई तपाईँले एउटा प्रस्ताव लिन सक्नुहुन्न, यसको नामै फेरिदिउँ, यो क्रान्तिकारी जस्तो भएन भन्न सकिँदैन।
होइन, यस्तो हो, आन्दोलन भन्ने कुरा त कुनै व्यक्तिले गरेर हुने कुरा होइन नि, यो त सिङ्गो संरचनाको कुरा हो होइन। त्यसमा कुनै पार्टीको आन्दोलनको सङ्गठनको नामै फेरौँ भन्ने त त्यो गलत कुरा हो। तर त्यहाँभित्र रहेको खराब प्रवृत्तिका जुन नेताका आसेपासे छन्, जो चाहिँ नेताले चाहिँ कहिले चाहिँ आफूलाई चाहिँ छुमन्तर गर्ला होइन, तथास्तु गर्ला र आफ्नो पद ओगटाउला र सांसद मन्त्री कहिले हुन पाराउला एक थान भन्ने सवालमा चाहिँ आजको विद्यार्थी सङ्गठनका नेताहरू छन्। यो चाहिँ बिल्कुल गलत छ।
भनेको सुशीलजीलाई चाहिँ डर छैन होइन, पार्टीले कारवाही गर्ला, पार्टीका विरुद्ध बोल्दा,
छैन, तपाईँले मुद्दा र आन्दोलनको निम्ति बोल्न के जलर हो र? इतिहासदेखि भएर आएको दमनको लागि लडेर आएको कुनै एउटा पार्टीको होइएला नहोइएला भन्ने कुनै यो प्रमुख विषय होइन।
प्रचण्डका निम्ति बोल्दा।
मुद्दा आन्दोलन पार्टी र आन्दोलनभन्दा फरक तरिकाले लिएर पनि हिँड्न सक्नुपर्छ भन्छु म।
हस्, हुन्छ सुशील, तपाईँसँग लामो कुराकानी गर्न पाइयोस् अर्कोचोटि। अहिले समय र संवादका लागि धन्यवाद।
हस्।